सम्पत्ति छानबिन आयोग गठनलाई लिएर सरकार र सर्वोच्च अदालतबीच कानुनी लडाईँ थप पेचिलो बनेको छ। आयोग खारेजीको माग गर्दै परेको रिटमा प्रधानमन्त्री बालेन्द्र शाहले सर्वोच्चलाई लिखित जवाफ दिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै भ्रष्टाचार नियन्त्रणको पर्याप्त संयन्त्र नभएको जिकिर गरेका छन्। प्रधानमन्त्रीको जवाफको मुख्य सार स्पष्ट छ, अख्तियारको अधिकार खोस्न आयोग बनाइएको होइन, बरु वर्षौंदेखि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्तिको हिसाब किताब खोज्न छुट्टै संयन्त्र आवश्यक परेको हो। सरकारका अनुसार अख्तियारले उजुरी परेका सीमित व्यक्तिमाथि अनुसन्धान गरेर मुद्दा चलाउँदै आएको छ। तर लामो समय सत्तामा रहेका राजनीतिक पदाधिकारी, उच्च कर्मचारी र अन्य सार्वजनिक पदाधिकारीको सम्पत्ति व्यवस्थित रूपमा सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने काम अख्तियारबाट मात्रै सम्भव देखिएन। प्रधानमन्त्री शाहले सर्वोच्चलाई दिएको जवाफमा भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन गर्ने प्रवृत्ति मौलाउँदै गएको उल्लेख गरेका छन्। अवैध रूपमा कमाएको सम्पत्ति लुकाउने समूहलाई राज्यले पत्ता लगाएर कारबाही गर्न नसकेको जनगुनासो रहेको भन्दै त्यस्तो अवस्था अन्त्य गर्न आयोग गठन गरिएको उनको तर्क छ। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरेको छ। आयोगमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व उच्च अदालतका न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। तर आयोग बनेसँगै कानुनी विवाद सुरु भयो। निवेदक पक्षले संविधानले भ्रष्टाचारको अनुसन्धान र अभियोजनको अधिकार अख्तियारलाई दिएको अवस्थामा सरकारले छुट्टै आयोग बनाएर अख्तियारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको दावी गरेको छ। आयोगलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहको पालामा बनेको भ्रष्टाचार छानबिन शाही आयोगकै शैलीमा ल्याइएको आरोप समेत लगाइएको छ। सर्वोच्चले असार 26 गते आयोगलाई विवरण माग्ने, छानबिन गर्ने र कारबाही सिफारिस गर्ने काम नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसयता आयोगको काम रोकिएको छ। यसबीच मुद्दा कुन इजलासमा जाने भन्ने विषय समेत विवादित बनेको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिट पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। तर पूर्ण इजलासमा पेश हुनु अघि प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले मुद्दा संवैधानिक इजलासमा पेश गर्ने प्रशासनिक निर्णय गरे। निवेदक डाक्टर प्रेमराज सिलवालले उक्त निर्णय विरुद्ध अर्को रिट दायर गरे पनि सर्वोच्च प्रशासनले त्यसलाई न दर्ता गरेको छ न दरपिट। मुद्दा अहिले संवैधानिक इजलासबाटै निरूपण हुने सर्वोच्च प्रशासनले जनाएको छ। सरकारले भने आयोगलाई अख्तियारको विकल्प मान्नै नहुने जिकिर गरेको छ। प्रधानमन्त्री शाहका अनुसार अख्तियार संविधानले स्थापना गरेको स्थायी संवैधानिक निकाय हो। सम्पत्ति छानबिन आयोग भने निश्चित अवधिमा सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति खोजबिन गरेर सरकारलाई प्रतिवेदन र सिफारिस गर्ने अस्थायी संयन्त्र हो। आयोगले आफै भ्रष्टाचारको मुद्दा अदालतमा लैजाने अधिकार नराख्ने सरकारको स्पष्टोक्ति छ। सार्वजनिक पदाधिकारीहरू र उनीहरूका परिवारको स्वदेश तथा विदेशमा रहेका सम्पत्तिको विवरण सङ्कलन गर्ने, त्यसको स्रोत खोज्ने र अवैध आर्जन देखिए सम्बन्धित निकायलाई थप अनुसन्धान तथा अभियोजनका लागि सिफारिस गर्ने जिम्मेवारी आयोगलाई दिइएको छ। सरकारले पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी, उच्च पदस्थ कर्मचारी, पूर्व प्रधान न्यायाधीश र सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मका पदाधिकारी र कर्मचारीको सम्पत्ति खोजिनेछ।